लोसिनजी, सिन्दुर छ, छोरी छ, के हो यस्तो?
छोरी चाहिँ यो आजको पहिलो मायालाई गीतको स्क्रिप्टको स्टोरीमा छोरी चाहिएको थियो, त्यसै कारणले छोरी हो आज ऊ मेरो।
हजुर, सुहाउँदो रहेछ नि त हजुरलाई रातो सिन्दुर अनि त्यसपछि त्यो लिपस्टिक अनि साइडमा छोरी।
हो र, त्यसको लागि धन्यवाद, तर म विवाहित होइन है फेरि। यो आज स्टोरीको लागि मात्रै चाहिएको हो।
हजुर,
हजुर, त्यही भएर यस्तो भूमिका स्टोरीले भूमिका मागेको हुनाले भूमिका निभाएको।
छोरीको बाबा खै त?
छोरीको बाबा, तिम्रो बाबाको नाम भनिदेऊ।
के हो सानो, हजुरको बाबाको नाम के हो?
मामु र बाबाको नाम भनिदेऊ। मामुको बाबाको नाम।
मेरो रिलको चाहिँ भोजरी ढकाल र
बद्री ढकाल र
भोजरी ढकाल र भावना ढकाल मेरो रिल पेरेन्ट्सको।
भावना ढकाल।
भावना ढकाल मामु।
अनि अहिले रिलको चाहिँ
रिलको त त्यही हो नि त,
अहिले उहाँ हजुरको मामु होइन त?
रिलको त भनेको थिएँ।
यो
हो,
तपाईँले रियल भन्नुभयो, रिलको रिल
स्टोरीको।
रिलको
भनेको स्टोरीको। दुर्गेश थापा,
दुर्गेश थापा र
लोसिना।
लुसिना
ओके, दुर्गेश दाई र लोसिन दिदीले हजुरलाई कति माया गर्नुभयो? बाबा मम्मीको जति माया गर्नुभयो कि भएन?
गर्नुभयो।
गर्नुभयो? ए दाइ, गीत भर्खरै यो सुटिङ भइराखेको छ, यो गीतको विषयमा हजुर थोरै भनिदिनुहोस् न।
यो गीत अलि मोडर्न हो, खास चाहिँ लोक बेस नै हो, तर अलि थोरै फ्युजन टाइपको। यसमा एउटा कथा छ। अहिलेका लेडिजहरू, अहिलेको महिलाहरू मानसिक रूपमा पनि बलियो छन् होइन भन्ने एउटा चाहिँ तर्क छ यसमा। विशेष गरी यसमा चाहिँ महिलाको मुद्दाहरूलाई अथवा महिलाहरूलाई एउटा कन्फिडेन्स हुनुपर्छ, एउटा चाहिँ प्रेरक गीत पनि हो यो जस्तो लाग्छ।
सामान्यतया यो देख्न सकिन्छ कि मान्छेहरू बिहेको पार्टीमा नाच्छन्, तर यो गीत चाहिँ प्रायः डिभोर्स पार्टीमा नाचेको देखिएछ।
हजुर, यो खास चाहिँ हामीले टाइटल डिभोर्स पार्टी नै राखौँ कि भन्ने थियो, तर यो कथा चाहिँ पहिले अलरेडी कतै आएको हुनाले चाहिँ हामीले अलिकति डाइभर्ट गर्दैछौँ। खास चाहिँ छोरी मान्छेहरू आफै पनि स्वरोजगार बन्न सक्छन्, एक्लै जीवन हाँक्न सक्छन्, अरूलाई नेतृत्व गर्न सक्छन् भन्ने हो होइन। यसमा चाहिँ कहिलेकाहीँ तपाईँको टेलिभिजनतिर यताउति देखिरहेको हुन्छु, छोरी मान्छेहरू एकदम धेरै कमजोर मानसिकतामा रोइरहेको होइन देखिरहेको हुन्छु, पीडाहरू मिडियाभरि ल्याएको देखिरहेको हुन्छु। तर महिला चाहिँ अलि बलियो हुनुपर्छ, आत्मविश्वासी हुनुपर्छ, साहसी हुनुपर्छ भन्ने हो यसमा।
लोसिनजी, यति धेरै कुरा सुनिरहँदाखेरि तपाईँलाई चाहिँ के लाग्छ यो गीतको विषयमा?
यो गीतको विषयमा हाम्रो उहाँले भनेको चाहिँ महिलाहरूलाई आजभोलि इन्डिपेन्डेन्ट हुनुपर्छ, आफ्नो पार्टनरको मात्रै डिपेन्डेन्सीमा आफ्नो पार्टनरको मात्रै हुन्छ नि।
उहाँकै मात्र निर्भर है?
हजुर, निर्भर। आजभोलिको छोरी मान्छेहरू त्यस्तो हुँदैन, पार्टनरमा मात्रै डिपेन्डेन्ट हुँदैन, आफूले पनि केही गर्न सक्छ। र यो हाम्रो गीतमा कस्तो छ भनेपछि डिभोर्स भए तापनि माया चाहिँ पहिलो प्रेमकै लाग्ने बढी, याद पनि पहिलो प्रेमकै आउने, बिछोड भए पनि डिभोर्स भए पनि त्यो चाहिँ मेन स्क्रिप्ट छ हाम्रो यो गीतमा।
वाउ, भनेपछि डिभोर्स भए पनि छुटे पनि पहिलो माया, तर माया हुँदा हुँदै छुट्टिन चाहिँ किन पर्छ होला जस्तो लाग्छ?
होइन, माया यति धेरै भइदियो कि तपाईँको छुट्न पनि सल्लाह गरेर छुट्ने होइन सम्मको चाहिँ त्यो एउटा चाहिँ लेभलमा पुगिसक्यो। यो पहिलाको समय होइन, यो अहिलेको समय हो, यो चाहिँ नयाँ समय हो होइन, यो नयाँ युग हो नि त। समय परिवर्तन हुँदै गयो। हाम्रा आमाका कथा र अहिलेका तपाईँहरूको कथा फरक छ नि होइन। यो समयले यो अब गीत सङ्गीत भनेको नि एउटा समाजको ऐना भन्ने जस्तो एउटा रिफ्लेक्सन हो। जे अगाडि छ वर्तमान समयमा जे भइराखेको छ त्यही देखाउने त हो होइन, त्यस्तो लाग्छ। त्यो भएको हुनाले यो स्टोरीमा चाहिँ विशेष एउटा चाहिँ समयमा एउटा परिस्थितिमा महिलाहरूको एउटा आवाज, महिलाहरूलाई चाहिँ प्रेरणा दिनुपर्छ, महिलाहरू चाहिँ साहसी बन्नुपर्छ, आत्मविश्वासी हुनुपर्छ भन्ने नै छ यसमा खास चाहिँ।
अब लोसनजी, तपाईँलाई पनि माया हुँदा हुँदै छुट्नु चाहिँ किन पर्छ होला?
I think it's all about timing होइन। समय गलत हुन्छ, समय गलत भएपछि बिछोड हुन्छ, समय सही छ भने मिलन हुन्छ। मलाई त्यही लाग्छ, यो सबै समयको खेल हो।
त्यो समयले गर्दा माया हुँदा हुँदै नै छुट्नु चाहिँ पर्छ। त्यो त एकदमै नराम्रो समय, मतलब नराम्रो कुरा होइन र?
नराम्रो कुरा त्यो त एकदम नराम्रो कुरा हो। सबैभन्दा आफ्नो हातमा हुन्छ, दुवैजनाले एफोर्ट दिनुपर्छ माया बचाउनको लागि, त्यस्तो लाग्छ मलाई। कहिले एउटा आगो हुँदा एउटा पानी हुनुपर्छ, एउटा त्यही हो।
एउटा पानी हुँदा एउटा आगो हुनुपर्छ, आगो हुनु हुँदैन।
आगो हुनु हुँदैन। हजुर,
तपाईँ चाहिँ कस्तो कस्तो हुन्छु होला होइन भविष्यमा जस्तो लाग्छ कि जब आफ्नो पार्टनरसँग हुनुहुन्छ होइन, जब यसै गरी आज त रिलमा देखिरहेछौँ, भोलि पर्सि हामीले रियल लाइफमा नि हजुरलाई देख्न सक्छौँ होइन, सिन्दुर पोते यो चुराहरू लाउँदाखेरि त्यो बेलामा चाहिँ तपाईँ म कुन चाहिँ पार्टमा बस्छु होला, आगो कि पानी जस्तो लाग्छ?
म पानीको पार्टमा बस्छु र मेरो हस्बेन्डलाई म लाइक अथवा लाइफ पार्टनरलाई अथवा पछि अब को हुन्छ बोयफ्रेन्ड, अहिलेसम्म त मेरो छैन, म एकदम सपोर्ट गर्छु, उसको इन्ट्रेस्ट सबै कुरा, उसको प्रोफेसन सबै कुरा रेस्पेक्ट गर्छु। त्यही हो, उसलाई अघि बढ्न प्रेरणा दिन्छु।
कस्तो खालको लाइफ पार्टनर भयो भने चाहिँ इजिली लाइफ कटाउन र जिन्दगीभरि बिताउन सजिलो हुन्छ होला?
मलाई बुझोस्, मलाई माया गरोस्, मेरो प्रोफेसनलाई रेस्पेक्ट गरोस्, मलाई प्रेरणा दियोस्, मैले भनेको जस्तै।
अहिलेसम्म बोयफ्रेन्ड चाहिँ किन नबनाउनु भयो? टाइम नभएर या फिर पहिला बोयफ्रेन्ड भएर छुटेर?
मेरो बोयफ्रेन्ड छैन छुट्नलाई।
पहिला पनि थिएन?
हजुर छैन,
किन लभमा इन्ट्रेस्ट भएन या फिर कामले गर्दाखेरि टाइम पाउनु भएन?
सायद टाइम नै नपाएको होला। अब काम नहुँदा पढाइ हुन्छ, हुन त पढाइ हुँदा लभ पर्दैन भन्ने पनि छैन, अब लभ त परी पनि रहन्छ पढ्नेहरूको होइन, तर अब खै इन्ट्रेस्ट भन्दा नि अब इन्ट्रेस्ट पनि छैन, अब त्यस्तो मेरो टाइमिङ पनि नआएको होला।
इन्ट्रेस्ट छैन भन्नु न, सजिलो।
सबैभन्दा मेन खेल टाइमिङकै जस्तो लाग्छ मलाई।
त्यस्तो मनपर्ने मान्छे भेटाउनु भएको छैन होला होइन,
मनपर्ने मान्छे भेटाउनु भएको छ।
सायद त्यही भन्नुपर्छ होइन, कि भेटिसक्नुभयो कि ढाँट्नु भएको छ?
हजुर हजुर, छैन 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 छैन।
लोसनजी, तपाईँ पहिलो नजरको प्रेममा कतिको विश्वास गर्नुहुन्छ?
Love at first sight?
या
Love at first sight खासै खै अहिलेसम्म नभएर होला, म बिलिभ गर्दिनँ। कि मलाई कस्तो लाग्छ भनेपछि लाइक हेर्ने बित्तिकै माया त हुँदैन होला पक्कै पनि, फर्स्टमा बानी बेहोरा बुझ्नु पर्यो। हुन त धेरैले लभ is blind पनि भन्नुहुन्छ, अब खै अब आफूलाई अनुभव भएपछि थाहा हुन्छ कि।
भनेपछि हजुरलाई कहिले पनि यस्तो कोही देख्ने बित्तिकै ओहो यो चाहिँ मेरो जिन्दगीमा केही हुन्छ भन्ने मान्छेहरूलाई हुन्छ नि, त्यो फिलिङ्स चाहिँ कहिले पनि आएको छैन?
होइन, दिलमा घन्टी बज्ने त बेला भयो होला।
अलि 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 अट्याचमेन्ट को त यो बेला नै हो, अलिअलि अट्याचमेन्ट त भइहाल्छ, कोही मन पर्यो भने अलिकति राम्रो लाग्ने त भइहाल्छ, तर त्यो एकदम क्रेजिनेसवाला लाइक हुन्छ नि, एकदम भित्रैदेखि चाहने एकोहोरो हुने त्यस्तो भएको छैन। हजुर
हजुरलाई त धेरै होला नि त, हजुरलाई मन पराउने त उहाँहरूलाई चाहिँ तपाईँले कसरी एन्सरमा नो गर्न सक्नुहुन्छ? तपाईँलाई प्रपोज गर्ने त टन्नै होला नि।
हजुर, first of all I respect their feelings होइन, उहाँहरूको फिलिङलाई एकदम रेस्पेक्ट गर्छु, तर अहिले मेरो बेला भएको छैन, बेला भएको छैन। हजुर त्यही नै भन्छु, मेरो बेला भएको छैन। अहिले धेरै कुराहरू करियरमा फोकस गर्नु छ, आफ्नो स्टडी अघि लग्नु छ, धेरै कुराहरू छ, बाबा मामुको सपनाहरू छ होइन, छोरीले यस्तो गरोस्, केही उदाहरण बन्नु छ होइन, त्यही भएर सम्झाउँछु, त्यही हो।
कस्तो खाले चाहिँ उदाहरण बन्न मन छ तपाईँहरूलाई, तपाईँले आफ्नो बाबा मम्मीको अगाडि?
मैले उहाँहरूलाई प्राउड राख्न सकौँ त्यति मात्रै हो, आफ्नो प्रोफेसनमा राम्रो गरेर राम्रो अगाडि बढेर प्राउड राख्न सकौँ, त्यही।
आफ्नो मामुलाई यस्तो भनिरहेको देख्दा कस्तो लागिरहेछ सानी?
खै मलाई थाहा छैन।
थाहा छैन? खुसी लागेको छैन? कतिको माया गर्छिन्छ मामुले? गर्छिन्छ? के अरे उहाँले बढी माया गर्छिन्छ कि उता?
दुइटैले।
दुइटैले?
अँ, बाबाले चाहिँ अलि धेरै।
हो, बाबाले अलि धेरै?
अँ।
मामाले भन्दा मामुले भन्दा नि बाबाले बढी माया गर्छिन्छ? ओके, यो गीतको सुटिङ त भइरहेछ, अब गीत त ब्याकग्राउन्डमा बजी पनि रहेछ, दाइको मुखबाट सुनौँ भन्ने भन्दाखेरि पनि ब्याकग्राउन्डबाट मिल बजिरहेछ।
ठिक छ, ठिक छ एकदम।
अब थोरै नत्र भने दुई लाइन सुनौँ न त दाइ, मिल्छ भने
होइन, त्यही छ नि गीत त यही त हो होइन।
ठ्याक्कै बन्द भयो ल, अब जाओस्।
दुई लाइन सुनौँ न त।
भेटिएर रोइरहनु भन्दा छुटिएर हाँसेको आनन्द, तोरी पयालाई क्यारी बिर्सौँला पहिलो मायालाई। यस्तै छ।
भनेपछि छुट्टिएर बस्नु, सँगै बस्दा रुनु भन्दा छुट्टिएर बसेर,
भेटिएर रोइरहनु भन्दा छुटिएर हाँसेकै आनन्द।
यो लाइन सुन्दाखेरि के लाग्छ?
एकदम सही हो यो लाइन, एकदम करेक्ट, it's very correct. मलाई यही यो एकदम सही लागेको छ यो लाइन।
अब दुर्गेश दाइ त बिजी हुनुहुन्छ, नत्र भने तिनजना पुरा फ्यामिली नै साथमा हुन्थ्यो। दाइलाई
उहाँको टेक भइरहेछ, उहाँको टेक भइरहेछ अहिले। होइन, अहिले आजको क्यारेक्टरको लागि मात्रै श्रीमती हो।
होइन, दाइको सुटिङ भइरहेछ होइन, अब ठिकै छ, तपाईँहरूसँग कुरा गऱ्यौँ, नत्र भने दाइ नै आउनु भयो भए पुरा फ्यामिली नै, लाइक आजको गीतकै फ्यामिली, भोलि अरू त होइन, आज गीतकै फ्यामिली कुरा हुन्थ्यो।
टेक भइरहेछ, उहाँको सुटिङ भइरहेछ।
ओके, केही भन्नुहुन्छ अन्त्यमा यो गीतको बारेमा?
यसमा सन्देश छ, विशेष गरी महिला सशक्तिकरण र महिलाहरूलाई चाहिँ कमजोर हुनु हुँदैन भन्ने एउटा हिम्मत र हौसला चाहिँ यसबाट मिल्छ कि जस्तो लाग्छ। यसको सन्देश नै त्यही छ भनौँ न। अहिलेको छोरी मान्छेहरू कसैले घात गर्यो भने रुने होइन कि उसलाई चाहिँ टक्कर दिनुपर्छ भन्ने चाहिँ लाग्छ,
पछि हट्नु हुँदैन है।
प्रतिस्पर्धा गर्नुपर्छ भन्ने लाग्छ। कानुनले बलियो बनाइदिएको छ होइन महिलाहरूलाई। पहिला छोरी जोगाउनु भन्थ्यो, अहिले छोरा जोगाउनु भन्ने जमाना आइसक्यो होइन। र पनि महिलाहरू अवस्था चाहिँ कमजोर नै छ, अलि पछाडि नै हो कि अथवा चाहिँ आफूलाई कन्फिडेन्स लेस चाहिँ गरे हो कि जस्तो लाग्छ। कहिलेकाहीँ यस्ता डिभोर्सका केसहरू हेर्दाखेरि महिलाहरू नै बढी अलि ममतामय भएर नै हुनसक्छ, अलि बढी विक्षिप्त हुने, अलि बढी पीडा देखिने महिलाहरूमै देखिन्छ नि होइन। त्यही भएर दिदीबहिनीहरू अलि हिम्मतिलो हुनुपर्छ भन्ने नै हो। Thank you.
Okay, लोचनजी के भन्नुहुन्छ?
उहाँले भनेको एकदम सही हो। उहाँले भनेको जस्तै महिलाहरूले आफ्नो समाजमा, घर परिवारमा त्यो पेन देखाउन धेरै मन गर्नुहुन्न। मैले मेरो वरिपरि सोसाइटीमा देखेको अनुसार जति उहाँहरूले दुःख पर्दा पनि, पीडा पर्दा पनि लुकाउने बानी हुन्छ एउटा, अरूलाई सेयर गर्नुहुन्न। तर त्यसरी दबेर बस्नुहुन्छ जस्तो लाग्दैन मलाई। हिम्मत देखाउनुपर्छ, आवाज उठाउनुपर्छ, त्यही नै लाग्छ मलाई।
आफूले जिन्दगीमा कुनै यस्तो केही घटनामा तपाईँको जीवनमा केही घटेको छ कि छैन यस्तै?
म त अहिले बेलै भएको छैन, मेरो केही भएकै छैन।
अरूको कथाहरू देखेर।
अरूको कथाहरू चाहिँ देखेको हो, आफूले केही भोगेको छैन।
अब त तपाईँलाई भोग्न अब त्यस्तो आइपरे पनि अब त केही गर्न सक्ने आँट त छ नि।
त्यस्तो आइपर्दैन होला। म जहिले पनि थिङ्क पोजिटिभ do positive वाला हो मान्छे।
Okay, thank you so much तपाईँहरू तिनैजनालाई, हामीसँग अब आफ्नो सुटिङको व्यस्तताको बेला पनि हामीसँग यति कुराकानी गरिदिनु भयो।
Thank you, thank you so much.
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै।
है गाउनु भएन।
अघि अलिकति सुन्यौँ।
अब तपाईँ त्यही त खोइ हाम्रो भाउजू बोलाउनु पर्यो, लोचनाजी खोइ त।
लोचनाजी,
लोचनाजी आउनुहोस् आउनुहोस् आउनुहोस्।
अघि दाइ अलिकति बिजी भएको कारणले हामीले उहाँहरूको इन्टरभ्यू गरिसक्यौँ। अहिले दाइ थोरै फ्री हुनुहुन्छ। ओ वाउ, कस्तो राम्रो जोडी।
वा दाइ भाउजूको एकदम मिलेको जोडी रहेछ होइन।
अब छोरी कहाँ गयो?
हजुर।
दाइ कस्तो कस्तो भइरहेछ गीतको सुटिङ?
जस हामीले अब काम चाहिँ राम्रो गर्न खोजिरहेको छौँ होइन।
हजुर,
सब दर्शकहरू
अब ओ वाउ, छोरी पनि आयो, कति राम्रो जोडी।
हाई छोरी।
दाइ छोरी कस्तो लाग्यो हजुरलाई?
कस्तो लाग्यो अरे? छोरी अवश्य राम्रो भइहाल्छ।
कस्तो? अब दाइ अनि अब के छ अरू? अब आज त यो गीत सुटिङ गर्दै हुनुहुन्छ, अरू केमा बिजी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
ठिकै छ, प्रोग्रामतिर गरिरहेको छु। अनि त्यसपछि हिजो अस्ति मात्रै सली सली भन्ने गीत आएको छ हाम्रै, त्यो पनि राम्रो भइरहेछ।
हजुर
अनि आफ्नै प्रोजेक्ट पनि आउँदैछ,
हजुर। अब अहिले त दाइ महोत्सवहरूमा तपाईँ बढी नै बिजी हुनुहुन्छ होला। अहिले पछिल्लो समय महोत्सवको पनि बढी चर्चा छ होइन। महोत्सवमा चाहिँ आजकल गीतहरू जुन मान्छेहरू भावनामा डुबेर त्यो जुन भावनामा डुबेर उहाँहरू जब गीत गाउनुहुन्छ तपाईँहरू स्टेजमा, त्यस्तो तपाईँको आफ्नो प्रोग्रामतिर चाहिँ कतिको पाइराख्नु भएको छ दाइ?
पाइरहेको छु, गरिरहेको छु, प्रोग्रामहरू गरिरहेको छु, सुटिङ पनि गरिरहेको छु, राम्रै भइरहेको छ।
अब त्यस्तो त्यस्तो तपाईँको चाहिँ त्यस्तो प्रोग्राममा त्यस्तो मान्छेहरू गरेर रोएर कराएर त्यस्तो हुन्छ कि हुँदैन दाइ?
त्यस्तो हामीसँग नाच्न आउने हो, झुम्न आउने हो, झुमिरहेछ मान्छे हामीले चाहिँ नचाउने काम हो, रुवाउने काम कसैले रुवाउने काम हुन्छ, कसैले नचाउने, आफ्नो आफ्नो एउटा चाहिँ सेक्टर हुन्छ, आफ्नो आफ्नो चाहिँ विधा हुन्छ।
हजुर, तपाईँले नचाहिराख्नु भएको छ भनेपछि मान्छेहरूलाई
मेरो विधामा चाहिँ त्यो पर्दैन।
धुम मचाउनु।
धुम मचा, दुर्गेश दाइले धुम मचाइराख्नु भएको छ। ओके लोचनजी, तपाईँले दुर्गेश दाइसँग अब अहिले त यो जुन सिन्दुरको यो लाएर काम गरिराख्नु भएको छ होइन, कस्तो महसुस भइरहेछ?
हजुर हजुर
अघि त तपाईँको छुट्टै हामीले कुरा गरिसकेका छौँ, फेरि अब दुर्गेश दाई तिनजना फ्यामिली साथमा देख्ने इच्छा थियो, त्यो पुरा भएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
हजुर हजुर। मलाई एकदम आज फर्स्ट टाइम मैले यसरी सिन्दुर लगाएको होइन, योभन्दा अगाडि धेरै सुटिङ गरे पनि यस्तो कहिले गरेको थिएन, सिन्दुर लगाएको थिएन। अघि त म प्रेग्नेन्ट पनि भएको थिएँ होइन, त्यही भएर एकदम डिफ्रेन्ट भाइब, कस्तो अनौठो लाग्यो कि मलाई आफैलाई पनि, अनि रमाइलो लागिरहेछ।
ओ जस पहिलो महसुस रमाइलो भयो,
हजुर रमाइलो भइरहेछ, रमाइलो भयो।
रमाइलो
ओके, सबैजनाले अब गीतलाई हेरिदिनु होला, माया गरिदिनु होला। गीतको बोल चाहिँ हाम्रो चाहिँ पहिलो माया
पहिलो मायालाई।
पहिलो माया।
पहिलो माया हो। पहिलो माया भनेको जसको पनि पहिलो माया नै हुन्छ, चाहे 5वटा गर्लफ्रेन्ड होस्, 10वटा गर्लफ्रेन्ड होस्, पहिलो माया पनि पहिलो माया। Thank you.
Okay, thank you so much दाइ, thank you.